नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमा 51वटा संशोधन प्रस्ताव दर्ता भएका छन्। धेरैजसो संशोधनकर्ताको चासो विधेयकको दफा 7 मा देखिन्छ, जुन दफा प्रहरी परिचालन, निर्देशन र सुपरिवेक्षणसँग सम्बन्धित छ। विधेयकमा जिल्लामा प्रहरी परिचालन गर्ने अख्तियारी प्रमुख जिल्ला अधिकारीलाई दिएको छ, तर त्यो व्यवस्थाप्रति असन्तुष्टि जनाउँदै विपक्षी मात्र होइन, सत्तारूढ दलकै सांसदहरूले पनि संशोधन दर्ता गराएका हुन्। उक्त दफामा रहेको प्रमुख जिल्ला अधिकारीले दिएको आदेश वा निर्देशन पालना गर्नुपर्ने प्रहरी कर्मचारीको कर्तव्य हुनेछ भन्ने विषयलाई सच्याउनु पर्ने भनेका छन्। सांसदहरूले दर्ता गराएको संशोधन प्रस्तावमा प्रहरी संगठन आफ्नै नेतृत्वप्रति उत्तरदायी र स्वतन्त्र हुनुपर्ने भनिएको छ। सांसदहरूले प्रहरीको सुपरिवेक्षण र निर्देशन सरकारले गर्ने, जिल्लाको शान्ति सुरक्षा तथा सुव्यवस्था सम्बन्धी विषयमा प्रमुख जिल्ला अधिकारीले प्रहरीलाई आवश्यक निर्देशन गर्न सक्ने, प्रहरी कर्मचारीलाई निर्देशन दिने वा समन्वय गर्दा प्रहरी प्रमुख मार्फत प्रमुख जिल्ला अधिकारी कहाँ जानुपर्ने व्यवस्था गरिनुपर्ने माग संशोधन प्रस्तावमा गरिएको छ। यसैगरी विधेयकको दफा 10 मा रहेको नेपाल प्रहरीको प्रशासन र सञ्चालनको विषयमा नेपाल सरकार वा मन्त्रालयले दिएको निर्देशनको अधीनमा रही प्रहरी महानिरीक्षक वा निजले तोकेको प्रहरी कर्मचारीबाट हुनेछ भन्ने विषयमा मन्त्रालयले भन्ने शब्द हटाउन माग गरेर पनि संशोधन दर्ता गरिएको छ। त्यसैगरी विधेयकमा प्रहरी महानिरीक्षकलाई प्रधानमन्त्रीले दर्जानी चिन्ह प्रदान गरी शपथ ग्रहण गराउने व्यवस्था दफा 12 को महानिरीक्षक पदमा नियुक्ति भन्ने व्यवस्थामा थप गर्न समेत संशोधन दर्ता गरिएको छ। प्रहरी अतिरिक्त महानिरीक्षक, प्रहरी नायब महानिरीक्षक र प्रहरी वरिष्ठ उपरीक्षक लगायतका पदमा बढुवाका लागि मन्त्रालयको सचिवको अध्यक्षतामा समिति गठन गर्ने प्रस्तावलाई लोकसेवा आयोगको अध्यक्ष वा अध्यक्षले तोकेको सदस्यलाई अध्यक्ष बनाउनु पर्ने माग सहितको संशोधन दर्ता गरिएको छ। यस्तै जिल्लास्थित प्रहरी कार्यालय प्रमुखको कार्य सम्पादन मूल्याङ्कन गर्दा प्रमुख जिल्ला अधिकारीले दिन पाउने भनिएको अङ्क नराख्न माग र ज्येष्ठतालाई मूल्याङ्कनको मूल आधार बनाउन समेत संशोधनमा केही सांसदले माग गरेका छन्। देशमा विशेष परिस्थिति सिर्जना भई शान्ति सुव्यवस्था खलल पुगेमा सङ्कटकाल वा विपद महामारी जस्ता कारणले मौजात जनशक्तिले नपुगे राज्यले अवकाश प्राप्त प्रहरीलाई काममा लगाउन सक्ने व्यवस्था थप्न समेत माग गरिएको छ। प्रहरी समन्वय डेस्क स्थापना र समायोजन भएर प्रदेशमा गएका कर्मचारीलाई 5 वर्षको अवधिमा अन्तर्प्रदेश सरुवा गर्न सक्ने व्यवस्था समेत माग गर्दै संशोधन प्रस्ताव दर्ता भएका छन्। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ।